पर्सी नेटवर्क हेर्न कै लागी।
यो गीत चाहिँ अब मैले चाहिँ त्यहाँ कसरी गयो भन्ने कुरामा चाहिँ विवाद भइरहेको थियो नि त। हामीलाई यो अरूले लोकगीत ल्याएर स्वर प्रमाणसहित ल्याउँछ भने यसलाई हामी लोकगीत गर्न पनि त्यति गाह्रो मान्दैनौँ क्या। स्रष्टालाई सम्मान भन्ने चाहिँ हाम्रो मेन उद्देश्य नै त्यही थियो क्या। नत्र मैले यत्रो विवाद गरेर पनि यो न मिडिया हाइप पाउनलाई हो न त यो पैसाको लागि नै गरेको क्या। मैले सुन्दै आएको चाहिँ मेरो जुजुबाको स्वरबाट हो। अल्मोडा दाइ नै हो। उहाँले चाहिँ अब आफ्नो अलिकति स्वार्थको लागि चाहिँ त्यो गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब अलिकति खिन्न लाग्यो। म पनि गाउँछु नि, मेरै गीत हो, मैले चाहिँ उहाँलाई पनि गाउनु दिन्छु भन्ने चाहिँ थिएँ। मैले दाइलाई चोर पनि अहिलेसम्म पनि भनेको छैन, किनभने यो हामीले रेसिपी चाहिँ फिल्मसँग होइन, आफ्नो अलिकति स्वार्थको लागि चाहिँ त्यो गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब अलिकति खिन्न लाग्यो। चोर भनेर चाहिँ हामीले दीपक राजगिरी दाइले चाहिँ पहिलेदेखि नै कुरा यो चाहिँ भनेका छैनौँ।
Clear cut.
Clear cut गर्नको लागि म प्रिन्सको घरमा आइपुगेको छु। प्रिन्स नेपाली होइन। खासमा चाहिँ यो नाइलनको साडीमा अलिकति विवादमा आइसकेपछि हामी खोज्दै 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 किर्तिपुरमा आइपुगेका छौँ। दाइ घरमै गफ गरौँ भन्ने यहाँ मैले हेरिरहेको छु, एकदमै यति धेरै इन्स्ट्रुमेन्टहरू देखिरहेको छु। खास कुरा के हो, नाइलनको साडीमा विवाद के भएको हो, के हो भनेर चाहिँ प्रिन्सले भन्नुहुन्छ। सम्भवतः पहिलोचोटि मिडियामा आउँदै हुनुहुन्छ होइन प्रिन्स?
हजुर दाइ,
के छ
सबै ठिक छ दाइ।
यो नाइलनको साडीमा चाहिँ जुन विवाद भयो नि, यो खास कुरा चाहिँ के हो?
हजुर, खास कुरा चाहिँ भन्नुपर्दाखेरि अहिले त्यो यत्तिकै कन्ट्रोभर्सी चाहिँ बेसी भइरहेछ। मेन चाहिँ हामीले खोजेको कुरा चाहिँ के थियो भने जस्तै अब जुन चाहिँ अल्मोडाजी र हाम्रो बिच जुन चाहिँ एग्रिमेन्ट भन्दा नि कुराकानी भएको थियो, मौखिक रूपमा यस्तो यस्तो गर्ने कुराहरू भएको थियो। अनि त्यो कुराहरूलाई नि त्यो कुराहरू पनि क्लियर नभएर र इन्फर्मेसन बिना यो गाना पनि रिलिज भयो। तर यो छक्का पन्जामा दिने कुरा चाहिँ हामीले पहिला नै एकचोटि चाहिँ कुरा गर्नुभएको थियो दाइले मलाई मौखिक रूपमै।
ए
सो त्यही कुराहरू अहिले यो चाहिँ एकदम बिग कन्ट्रोभर्सी भइरहेछ।
यो खासमा चाहिँ यो गीत को कुरामा तपाईँको मतलब तपाईँको गुनासो चाहिँ के हो?
मेन गुनासो चाहिँ के हो भने जस्तै अब फर्स्ट त म आफै यहाँ सुनिरहेको गीत मेरो जुजुबादेखि नै सुन्दै आएको गीत थियो चाहिँ मैले मेरो जुजुबा बित्नु भएको पनि धेरै भएको छैन, it's like 8देखि 9 वर्ष भयो होला, 6-7 वर्ष भयो लगभग, त्यस्तो भयो।
8-9 वर्ष भयो।
अनि सो उहाँकोबाट पनि सुन्दै थिएँ मैले। अनि बुवाले पनि गर्नु भइसकेको छ पहिला यो गीत हाम्रो लोचन भट्टराईज्यूसँग। सो गुनासो चाहिँ के थियो भने जस्तै अब मैले चाहिँ कुरा गर्दाखेरि अल्मोडा दाईसँग कुरा गर्दाखेरि चाहिँ कस्तो भएको थियो नि, उहाँले चाहिँ उता दीपक दाईसँग कुरा गर्नु भइसकेको रहेछ र त्यो कुरा चाहिँ अब राम्रो इन्फर्मेसन चाहिँ जस्तै अब जुन कम्पोजरको कुराहरू हो, जस्तै गीत कहाँबाट आयो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ क्लियर भएर रहन्छ उहाँहरूलाई पनि। अनि त्यो कुरा नै हो मैले चाहिँ खास गरी अब यो क्लियर अप हुनुपर्छ र जसको गीत हो उहाँलाई चाहिँ अलिकति यो गीत चाहिँ अब मैले चाहिँ त्यहाँ कसरी गयो भन्ने कुरामा चाहिँ विवाद भइरहेको थियो नि त जहिले पहिला पहिला।
तपाईँले कसरी दिनुभएको थियो यो गीत, कसरी के को सिलसिलामा दिनुभएको थियो यो क्लियर कट गरिदिनु यो कुरामा?
यो गीत चाहिँ मोरओभर हामीले फिल्मभन्दा नि अगाडि नै सोचिसकेको गीत, हामीले चाहिँ फिल्ममा जानुभन्दा नि अगाडि ल गीत गाउनुपर्छ, यो चाहिँ दाइ एउटा गीत छ, मैले एकदम धेरै राम्रो चल्दै आएको गीत छ, पहिला सुन्दै जस्तै मैले सुनेको गीत छ यो जुजुभाले गाउनुभएकोपट्टि होइन, अनि ड्याडीले पनि अलरेडी गाउनु भइसकेको छ त्यो गीत भन्ने कुरामा चाहिँ। अनि त्यो कुरामा चाहिँ मैले सुनाएको थिएँ उहाँलाई। अनि यो गीत चाहिँ ल दुईजना मिलेर गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले गरेको थिएँ दाइसँग। अनि त्यही कुरामा चाहिँ अब यो गीत चाहिँ हामी फिल्मलाई दिने चाहिँ पछि मात्रै कुरा भएको थियो मौखिक।
पहिला भनेपछि सिनेमामा दिन्छु भने तपाईँले दिनुभएको थिएन यो गीत।
होइन, गीत दिएको भन्दा पनि it's like तपाईँले अब जस्तै म्युजिक गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने म्युजिकको डिफ्रेन्ट सेक्टर हुन्छ कि, जस्तै अब मैले अब यो आज गीत एउटा बनायो भने भोलि गएर चाहिँ मैले कसलाई सुनाउने हो सुनाउँछु, अनि उहाँले चाहिँ त्यो गीतलाई म्युजिक भन्नुहुन्छ कि त्यसमा चाहिँ। सो त्यो कामको लागि चाहिँ म अल्मोडाज्यूको गएको थिएँ। मोरओभर गीत दिने भनेर भन्दा पनि एरेन्जमेन्टको लागि चाहिँ दिएको थिएँ गीत। सो अनि उहाँले चाहिँ एकदम एक्साइटेड हुनुहुन्थ्यो, उहाँ पनि एकदम राम्रो छ गीत भनेर उहाँ पनि एकदम एक्साइटेड हुनुहुन्थ्यो। अनि त्यो हिसाबमा चाहिँ मैले त्यहाँ गएर चाहिँ त्यो गीत सुनाएर अनि गरेको गीत हो त्यो।
त्यसपछि तपाईँले गुनासो चाहिँ कहाँनिर रह्यो तपाईँको खासमा चाहिँ यो कुरा चाहिँ चित्त दुखाइ भयो भन्ने कुरामा चाहिँ?
चित्त दुखाइ भन्दा पनि जस्तो अब स्रष्टाको सम्मान हुनुपर्ने भन्ने कुरामा चाहिँ हो मलाई, जुन चाहिँ अब एउटा त मैले अघि नै भने दाइलाई चाहिँ जुन चाहिँ मलाई इन्फर्मेसन आएन यो कुराहरूको होइन, जुन चाहिँ अब मैले पनि गाउने भने किन यो फ्यामिलीको लेगेसी गीत जस्तै भएको हुनाले चाहिँ मैले यसलाई चाहिँ अब यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा चाहिँ, किनभने हामीले डिफ्रेन्ट प्रोजेक्टहरू गरिरहेको छौँ। जस्तै प्रोजेक्ट सारङ्गी भन्ने पनि एउटा अफिसमा चाहिँ हामीले जस्तै अब सारङ्गीमा अब लेडिजहरूलाई फ्री क्लासेसदेखि लिएर अलिक धेरै एक्टिभिटिजहरू गर्दैछौँ सारङ्गीमा। र पुरानो कुरालाई चाहिँ म आफू पनि सारङ्गी बजाउँछु।
तपाईँ आफै पनि सारङ्गी बजाउनुहुन्छ? खास तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँ सारङ्गीमै प्ले गर्नुहुन्छ, सारङ्गी प्ले गर्ने हो तपाईँ?
म चाहिँ मोरओभर सारङ्गी नै प्ले गर्छु र सारङ्गी प्लेयरै हो किनभने।
तपाईँले खासमा चाहिँ यो गीतलाई धेरैले भन्नुभएको छ, धेरै मैले योभन्दा अगाडि वरिष्ठ गीतकार राजेन्द्र थापा, त्यसै गरेर मैले रेडियो नेपालका उपनिर्देशक हुनुहुन्थ्यो टिका भण्डारी, अनि मैले प्रतिलिपि अधिकारका एकजना सरसँग पनि कुराकानी गरेको थिएँ होइन।
हजुर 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 हजुर
उहाँहरूको भनाइ फरक फरक रह्यो। यो गीत तपाईँको नाइलनको साडी नै यो लोकगीत हो कि मौलिक रचना हो भनेर भनिरहनु भएको थियो।
हजुर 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 हजुर।
यो खासमा चाहिँ तपाईँले चाहिँ के भन्छ, यो लोकगीत हो कि मौलिक रचना हो भनेर चाहिँ?
एउटा चाहिँ कस्तो छ भने जस्तै अब यो रचनाको हिसाबमा चाहिँ जस्तै मैले चाहिँ अब सुन्दै आएको हिसाबमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मैले सुन्दै आएको चाहिँ मेरो जुजुबाको स्वरबाट हो र जुजुबाको स्वरबाट हो र मैले चाहिँ अब यो 2003मा ड्याडीको एल्बमबाट पनि सुनेँ यो गीत।
ड्याडी र तपाईँको ड्याडी सुन्दर नेपाल, श्याम नेपाली र सँगै
श्याम नेपाली, श्याम नेपाली हजुर, जुजुबा मगर कान्छा नेपाली र मेरो हजुरबा रामशरण नेपाली।
उहाँले चाहिँ गाउनुभएको चाहिँ हजुर तपाईँको बुवाले गाउनुभएको चाहिँ गीत कोसँग गाउनुभएको थियो?
हजुर, लोचन भट्टराईसँग गाउनुभएको थियो।
लेडिज भर्सन लोचन भट्टराईसँग।
अनि यो चाहिँ 2003को बेलामा।
भनेपछि यो लोकगीत होइन, यो मौलिक रचना हो।
मौलिक रचना भन्दा पनि अब जस्तै धेरैजनाले चाहिँ मैले पनि सुनेँ यो विवाद चाहिँ जस्तो लोकगीत हो, तर मेन फोकस भनेको चाहिँ हाम्रो त्यो लोकगीतलाई प्रायोरिटी चाहिँ दिनुपर्छ हामीले होइन। र यसलाई चाहिँ कस्तो भन्नु खोजेँ भने मैले चाहिँ अब जस्तै हामीलाई यो अरूले लोकगीत ल्याएर सहज प्रमाणसहित ल्याउँछ भने यसलाई हामी लोकगीत गर्न पनि त्यति गाह्रो मान्दैनौँ क्या, किनभने यो स्रष्टाको सम्मानको गीत हो भने जस्तै स्रष्टालाई सम्मान भन्ने चाहिँ हाम्रो मेन उद्देश्य नै त्यही थियो क्या। नत्र मैले यत्रो विवाद गरिराख्नु पर्ने यो न मिडिया आइपाउनलाई हो न त यो पैसाको लागि नै गरेको क्या। मेन चाहिँ स्रष्टाको चाहिँ राम्रो सम्मान हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले यो विवाद चाहिँ यो कन्ट्रोभर्सी अझै बिग भइरहेको छ।
यो तपाईँले भनिहाल्नु त अघि तपाईँ अनौपचारिक कुरा गर्नु दाइ, मलाई कुनै पनि त्यो मिडियाको कुनै पनि हाइपको, मलाई त्यो लोभको केही पनि छैन, मलाई खासमा चाहिँ कन्ट्रोभर्सी पर्नै छैन भनेर भन्नुभयो।
हजुर एकदम एकदम।
तपाईँ आफै 12-13 वर्षदेखि यो सारङ्गी
म लगभग यो 15 वर्ष भयो मैले सारङ्गी बजाएको चाहिँ।
बजाउन लाग्नुभयो।
हजुर।
बदमासी कसले गरेको त त्यसो भए?
अब बदमासी चाहिँ अब जस्तै हाम्रो हेर्दाखेरि चाहिँ मिसइन्फर्मेसन चाहिँ हाम्रो जस्तै अनमोलजीबाट भयो उता हाम्रो दिपक दाईहरूलाई, अनि अब भेट्दा पनि भनेको
नयाँतिर चाहिँ के भने धेरैले चाहिँ के भन्नुहुन्छ नि, दिपक राज गिरीले चाहिँ गीत चोरे होइन, गीत चोरे अर्थात् उहाँलाई चाहिँ के भने चोरको ट्याग भिराइरहेको छ होइन।
हजुर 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 हजुर।
तपाईँले भन्नु के छ यसमा, क्लियर कट गरिदिँदाखेरि के हुन्छ यसमा खास चाहिँ कुरा चाहिँ?
मैले उहाँलाई भन्नुपर्दाखेरि चाहिँ जस्तै मैले पहिला पनि दाईसँग पनि भेटेर कुरा गरेँ यो विषयमा चाहिँ।
योभन्दा अगाडि सिनेमामा गीत जानुभन्दा अगाडि भेट भएको थियो कि थिएन तपाईँको?
थिएन त्योभन्दा त्यो गीत हुनुभयो भए चाहिँ उहाँले पनि त्यही भन्नुभएको थियो, यो गीत मलाई तिमी अगाडि नै भेटाए भए त यो तिमीलाई नै गाउनु दिन्थेँ र यो यस्तो विवाद पनि हुन्थेन र यो कन्ट्रोभर्सी नै हुँदैन थियो क्या।
यो जब जब कन्ट्रोभर्सी भइसक्यो नि
अनि कस्तो कुरा थियो भने जस्तै अब मैले चाहिँ अब तपाईँको दाइसँग भेटेर कुरा गर्दाखेरि पनि दाइले त्यही भन्नुभयो, यो चाहिँ अब मैले दाइलाई चोर पनि अहिलेसम्म पनि भनेको छैन, किनभने यो हामी रेसिपी चाहिँ फिल्मसँग होइन। फर्स्ट अफ अल चाहिँ त्यो कुरा चाहिँ सबैले बुझ्नुपर्ने हो चाहिँ फिल्म चाहिँ जुनै यो गीत चाहिँ जुनै गीतमा जुनै फिल्ममा गायो भने पनि यो कुरा चाहिँ निस्किन्थ्यो, किनभने मैले पहिले पनि भन्दै थिएँ कि त्यो स्रष्टाको सम्मान हुनुपर्ने कुरामा चाहिँ हामी अहिले कन्ट्रोभर्सीमा परेको छौँ।
भनेपछि बिचमा रहेर अलिकति मिसकम्युनिकेसन अथवा सही कुरालाई चाहिँ थ्रो गरेन भनेर तपाईँले चाहिँ अल्मोडा राणा उप्रेतीप्रति तपाईँको लागि अलिकति त्यो अलिकति दुःख चित्त दुखाइ।
मिसकम्युनिकेसन। हजुर हजुर हजुर। अलिकति खिन्न दुःख दुख्यो, किनभने म उहाँसँग एकदमै धेरै मिल्थेँ, अब धेरै प्रोजेक्टमा नि काम गरेको छु सँगै। अनि अब दाइबाट यस्तो भएको भन्ने चाहिँ कुरा त मलाई अलिकति पनि आफू पनि सक भएको थियो फर्स्टमा गीत निक्लिँदाखेरि चाहिँ। अनि त्यो कुरा नै हो सबभन्दा खिन्न आएको पार्ट चाहिँ।
त्यसपछि यो कन्ट्रोभर्सी जब भयो होइन, तपाईँको त्यहाँ युट्युबमा पनि तपाईँको नाम राखिएको छ होइन पछाडि, अनि दिपक राज गिरीसँग भेट हुँदाखेरि तपाईँलाई के कुराकानी भयो?
हजुर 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 हजुर। दाइसँग पनि त्यही कुरा गरेँ मैले, जुन चाहिँ दाइसँग मैले अहिले कुरा गर्दैछु नि त्यही कुराहरू राखेँ मैले चाहिँ। दाइ मैले चाहिँ यो फिल्मको लागि तपाईँलाई सो गर्नलाई गरेको होइन, नत्र के गर्नलाई गरेको हो। यो चाहिँ हाम्रो चाहिँ अब पहिला जुन चाहिँ हामीले कुरा मैले तपाईँलाई भने फर्स्ट फिल्मभन्दा नि अगाडि नै सोचिसकेको गाना हामीले चाहिँ गर्ने भनेर।
सो त्यसको त्यो हुँदाखेरि चाहिँ अब फ्यामिलीबाट पनि मैले चाहिँ एउटा यसलाई चाहिँ अब राइट इन्फर्मेसन त जानुपर्ने भन्ने मान्छेको हिसाबमा चाहिँ मैले चाहिँ त्यो कुरालाई चाहिँ ल गर्नुपर्छ भन्ने हिसाबमा मात्रै यो कन्ट्रोभर्सी भएको हो भन्ने मात्रै कुरा चाहिँ गरेको थिएँ दाइसँग पनि।
अल्मोडा राणा उप्रेतीसँग चाहिँ कुराकानी के भयो तपाईँको?
अल्मोडा दाइसँग फर्स्ट दिन चाहिँ एकचोटि कुराकानी भयो, जुन चाहिँ अब फर्स्ट दिन कुराकानी हुँदाखेरि पनि जस्तै उहाँ चाहिँ इन्डिया हुनुहुन्थ्यो, जुन चाहिँ गीत निक्लेकै दिन चाहिँ मैले कुरा गर्दाखेरि कुरा चाहिँ राम्रो अब फर्स्टमा चाहिँ कन्ट्याक्ट गर्दा कन्ट्याक्ट भएन उहाँको। त्यसपछि भाइसँग कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ इन्डिया हुनुहुन्छ भनेर भन्नुभयो। त्यो बेला मात्रै इन्फर्मेसन पाएँ मैले। अनि एकछिन कुरा गर्नु खोजेको थिएँ, उहाँले चाहिँ भाइ अलिकति हतार भयो त यस्तो यस्तो कुरा भनेर भन्नुभयो कि मलाई। सो अब हतार भयो भनेर भन्नुभयो,
ए मतलब उहाँले चाहिँ जानकारी गराउन पाइएन।
जानकारी गराउनु पाएन भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
यसको समाधानको पाटो चाहिँ के हो त त्यसो भए? यो कुरा चाहिँ खासमा चाहिँ के गरेर सल्टिन्छ होइन? धेरैले चाहिँ अब दिपराज गिरीले चोर्या हो कि होइन, त्यसपछि गएर उता अल्मोडाले चोर्या हो कि, यो कसको गीत हो अनि लोकगीत हो कि होइन, मौलिक रचना हो कि होइन भन्ने कुरामै विवाद भएको छ।
हजुर हजुर,
यति धेरै विवाद भएको छ, किनभने मैले पनि धेरैजनासँग यो कुराकानी गरेको कारणले मैले प्रिन्ससँग भेट्ने रहर गरेको चाहिँ हो।
एकदम एकदम सबैजनाले एकदमै रहर गर्नुभएको थियो, सबैले पनि एकदम रहर गर्नुभएको थियो। तर मैले चाहिँ अब मैले पहिला पनि दाइलाई भनिसकेको थिएँ कि मैले फेरि अब सबैमा यो विवादै विवाद मात्रै बनाएर जाने त होइन, यसको एउटा सल्युसन हुनुपर्छ मेन। म पनि एकदमै तनावमा थिएँ यो
पब्लिकहरूले पनि हेरिरहनु होला, युट्युबमा हेरिरहनु भएको छ यो कुरा चाहिँ विवादमा होइन, धेरैले धेरै तरिकाले हेर्नु भएको छ होइन।
हजुर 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 हजुर, एकदम एकदम।
खासमा क्लियर कट गरिदिनु न त, त्यो के गरेर समाधान हुन्छ, कसरी जाने त त्यसो भए?
समाधान चाहिँ हामीले अब एकचोटि हामी दाइसँग पनि बसेर कुरा गऱ्यौँ, हामी दिपक दाइसँग पनि। अनि दिपक दाइले पनि अब सल्युसन चाहिँ निकाल्ने, किनभने यो विवाद अब गीत जस्तै कस्तो भयो भने जस्तै मैले अब अघि नै दाइलाई पनि भनिसकेको थिएँ, मैले स्टोरी एकजनालाई भने र एकजनाले त्यसको फिल्म बनाइदियो भने त मैले भनेको चाहिँ कस्तो भने जस्तै अब एउटा फिल्म सेक्टरमा हुने, म्युजिकल सेक्टरमा हुने भनेको चाहिँ यो त एकदम कोलाबोरेसनमा हिसाबमा जानुपर्ने हो काम चाहिँ। अनि त्यही भएर चाहिँ यो कुरा चाहिँ अब क्लियर चाहिँ हामीले अब गर्दैनछौँ। अब हाम्रो लिगल एग्रिमेन्टहरू पनि अब जस्तै दाइ दिपक दाइले पनि त्यो कुरा गर्नुभएको छ, यो एग्रिमेन्टहरू भइसकेपछि चाहिँ हामीले अब यो यति नै अब अगाडि प्रोसेसमा जाने भन्ने कुरा गरिरहेको छौँ। यो चाहिँ सकाइदिने, अब धेरै नगर्ने। यसको लागि चाहिँ हामीले दिपक दाइले पनि हामीसँग मिलेर एग्रिमेन्ट गर्ने कुराहरू गरेछौँ हामीले। त्यो कुरा चाहिँ
भनेपछि गीतको पाटो चाहिँ के हुन्छ त्यसो भए?
गीतको पाटो चाहिँ जस्तै
जस्तै तपाईँले सुरुमा चाहिँ यो गीत म पनि गाउँछु दाइ भनेर तपाईँले अल्मोडा राणा उप्रेतीलाई दिनुभयो भन्ने कुरा सुन्नुभएको थियो।
हजुर हजुर हजुर, म पनि गाउँछु नि, मेरै गीत हो, मैले चाहिँ उहाँलाई पनि गाउनु दिन्छु भन्ने चाहिँ थिएँ।
ए तपाईँको आफ्नै गीत उहाँलाई पनि गाउनु भने?
सो जस्तै कम्पोजिसन भनेको चाहिँ त अब त्यही त मैले चाहिँ अझै पनि कस्तो इन्फर्मेसन गरेको छ भने तपाईँको त्यो म्युजिक डिरेक्सनदेखि लिएर एरेन्जमेन्ट के हो भन्ने कुराहरू चाहिँ अझै मान्छेलाई इन्फर्म भएको छैन क्या त्यो कुरा चाहिँ। जस्तै म्युजिक डिरेक्सन अब एरेन्जमेन्ट भनेको चाहिँ तपाईँको मैले आज एउटा गीत बनाएँ, त्यसलाई चाहिँ पछि म्युजिकहरू भरेर दिने चाहिँ एरेन्जमेन्टको काम हो। सो त्यो कुराहरू चाहिँ अझै क्लियर हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
एरेन्जमेन्टमा कसको नाम होस् त्यसमा चाहिँ? अब
अल्मोडा दाइ नै हो त्यसमा चाहिँ। अल्मोडा दाइले मैले भने नि वान अफ the एकदमै ट्यालेन्टेड म्युजिसियन हुनुहुन्छ उहाँ पनि। सो त्यही भएर उहाँले चाहिँ अब आफ्नो अलिकति स्वार्थको लागि चाहिँ त्यो गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब अलिकति खिन्न लागेको पार्ट चाहिँ
केही लोभ गरे हो अल्मोडा राणा उप्रेतीले त्यसो भए यो गीतमा?
अब लोभ गरेकै चाहिँ मलाई पनि त्यस्तो लागिरहेछ। किनभने तपाईँको कस्तो छ भने अब जस्तै अब गीतसँगै मिलेर गाउँछु भन्छ, किन त्यहाँ पनि अब अलरेडी दाइले पनि मलाई पहिल्यै भन्नुभएको थियो नि ल यो सँगै गाउनुपर्छ किनभने मल्टिपल क्यारेक्टर छ, सँगै गाउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो क्या। सो अब मैले चाहिँ ल हुन्छ दाइ सँगै मिलेर गाउँला नि त, एकजना लेडिज भोकल पनि हुन्छ भनेर कुरा गर्नुभयो भने चाहिँ मैले पनि त्यो कुरामा चाहिँ ल हुन्छ म यो ग्रुपमा चाहिँ हामीले ल गरौँ। अनि त्योभन्दा अगाडि पनि मैले के भनेको थिएँ अल्मोडा दाइले यो गीत चाहिँ अलरेडी रेकर्डेड भइसकेको छ 2003मा पनि, यसको एग्रिमेन्टहरू पनि गर्नुपर्छ, दाइ फिल्मसँग पनि बसेर कुरा गर्नुपर्छ भनेर ड्याडीले निकाल्नु भएको छ।
भनेपछि 2003मा अलरेडी गीत गाइसकेपछि कुन कहाँबाट कुन कम्पनीबाट निस्कियो
यो स्याक म्युजिकबाट निस्केछ।
भनेपछि त्यहाँबाट नै एग्रिमेन्ट गर्नुपर्छ, त्यो अलिकति कानुनी प्रक्रियाहरू पनि गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो।
हजुर हजुर, मैले भनेको थिएँ, पहिले भनेको थिएँ मैले उहाँलाई।
जस्तै तपाईँले यो गीत झ्याङ्ग परेर आयो नि, जस्तै कि अल्मोडा राणा उप्रेतीको भनेर सबै कुरा आइसकेपछि घर परिवारको रियाक्ट चाहिँ के थियो?
मलाई चाहिँ ड्याडीले फोन गरेर ल्याउनु भयो, बिहानै फोन गरेर ल्याउनु भयो, यो कस्तो कसरी यो के भयो, यो गीत कसरी तैँले यसो के गरेको भने, किनभने मलाई चाहिँ लिरिक्स चेन्ज हुन्जेलसम्म पनि कस्तो भने मैले डमी लिरिक्स आफैले त्यो चेन्ज हुँदा चाहिँ डमी अलरेडी गाइसकेको थिएँ होइन। अनि त्यो गाइसकेको थिएँ, तर कस्तो भने तपाईँको डमी भन्ने चिज चाहिँ डमी भनेको डमी नै हो, त्यो चाहिँ जुनै बेला पनि चेन्ज एज अ होल तपाईँको होल सङमा पनि चेन्ज हुनसक्छ, छोटो पार्ट पनि चेन्ज हुनसक्छ।
डमी।
डमी भनेकै त्यही हो, फर्स्ट तपाईँको कस्तो सुनिन्छ भन्ने एउटा हेर्नलाई मात्र। त्यो डमी गाइसकेपछि पनि त्यो अब केही कुरा भएन कि यो कन्फर्म हो कि होइन, अब के भने मेन त इन्फर्मेसनै ट्रान्सफर भएन क्या। जस्तो तपाईँको अब गरिसकेपछि चाहिँ अब यो गीत मैले सुनाउनु पनि पाएन उता ड्याडीहरूलाई कसैलाई पनि सुनाउनु भएको थिएन।
अनि त्यो भइसकेपछि चाहिँ अनि एकदमै अब सबैलाई एकैचोटि सक हुनुभयो सबैजना, किनभने अब मैले गाउने भनेर मैले त्यत्रो मान्छेलाई मैले गाउने भन्दा पनि अब यो मैले गाउनकै लागि भनेर पनि त्यस्तो गरेर गरेको होइन, किनभने एउटा चाहिँ चाहना चाहिँ के हो भने एउटा जुजु बालिकाको सुन्दै आएको मैले चाहिँ एउटा प्रेजेन्ट गर्न पाऊँ भन्ने मात्रै कुरा हो। त्यो चाहिँ तपाईँको अब गीत गाएर अब एकदमै धेरै ऊ गर्ने पनि मेरो त्यो इच्छा चाहिँ होइन, त्यस्तो विधि इच्छा पनि होइन। अनि अब मेन चाहिँ लेगेसीलाई मेन्टेन गर्नुपर्छ भन्ने हिसाबमा मात्रै मैले गाउनु खोजेको थिएँ यो गीत चाहिँ।
तपाईँले गाउने अलिकति कुरा गर्ने गरिहाल्नुभयो होइन, तपाईँ सारङ्गी पनि मजाले बजाउनुहुन्छ, अल्मोडा राणा उप्रेतीसँग पनि धेरैचोटि तपाईँले सारङ्गी बजाउनु भयो भनेर
हजुर, मैले धेरै कोलाबरेट गरेको छु दाइसँग पनि।
होइन, सुन्न मिल्छ अलिकति?
Sure.
भोकलसहित गाउन मिल्छ?
भोकल साइड चाहिँ अब अलिकति घाँटी सुकिरहेको छ, एकदम हाईमा पनि छ स्केल, त्यो चाहिँ अब डी स्केलतिर छ, यो जीमा छ, एकदम हाई भयो, हाई छ अलिकति।
भनेपछि अब यो यत्रो विवाद चलिरहेको छ होइन, धेरैले अब मैले खासमा चाहिँ कुरा क्लियर कट गर्न खोजेको चाहिँ यो गीतको के हुन्छ, अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, धेरै मेसेजहरूका धेरै थरीको तरिकाले मेसेज गइसक्नु भएको, लिइसक्नु भएको छ होइन, धेरै तरिकाले बुझिसक्नु भएको छ, आफ्नो आफ्नो हिसाबले बुझ्नु भएको छ, के भन्न चाहनुहुन्छ फर्सी नेटवर्क हेरेर बसिरहनु भएको उहाँहरूलाई चाहिँ?
हजुर हजुर, एकदम एकदम एकदम, हजुर हजुर। सबैलाई चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ एउटा एग्रिमेन्टमा आएर, जस्तै दिपक दाईसँग पनि मैले कुरा गरिसकेको छु, यो चाहिँ यो बारेमा चाहिँ हाम्रो सर्टेन एग्रिमेन्टहरू छ लिगल राइट्सको बारेमादेखि लिएर तपाईँको रिन्युमिनेसनको कुराहरूदेखि लिएर जुन चाहिँ एग्रिमेन्ट दाइले अल्मोडाजीसँग गर्नुभएको कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ हामी क्लियर आउट गर्न खोजिरहेको छौँ यो कुरालाई चाहिँ। सो त्यही नै भन्न चाहन्छु। र यो धेरै विवाद भएको कारणले गर्दाखेरि पनि म आफै पनि अब एकदम यो एकदम मन नलागेको, एकदम चाहिँ यो कुरा चाहिँ एकदम दुःख पनि लागेको छ, किनभने आफ्नै एकदम मिल्ने दाइले अब त्यो एकदम धेरै काम गरेको छु मैले दाइसँग, is one of the very talented musician पनि हुनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब त्यही हो, अब हामी इन्फर्मेसन क्लियर गर्दै गइरहेछौँ। सो यसलाई चाहिँ अब
कसैप्रति आक्षेप लाउने उ र भइहाल्ने दर्शकहरूलाई।
होइन, यस्तो हो, सबैभन्दा कुरा चाहिँ मैले पनि पहिला पनि भनेको छु चाहिँ सम्मान चाहिँ अब जस्तै सबै कुरामा चाहिँ त्यस्तै हुनुपर्छ। जस्तै मैले अब एकजनाको फिल्म लिएर बेइज्जती गरेँ भने, त्यो मेरो नाम राखेर बेइज्जती गरेँ भने त सबैलाई रिस उठ्छ अभियसली, त्यो कुरा चाहिँ होइन। सो त्यो कुरा चाहिँ हुनु हुँदैन र अब सम्मान चाहिँ हुनुपर्छ। यदि आफूले गाएको पार्ट मात्र हो जुन चाहिँ कुरा हो भने त्यो गाएको पार्टमा मात्र राखिदिनु र जे जे काम छ आफूले अलिकति बढाइचढाइ राखिदियो भने चाहिँ त्यो राम्रो हुँदैन होइन। त्यो चाहिँ अब गर्नु पनि हुँदैन भन्ने कुरामा चाहिँ अब स्टिक छु म चाहिँ अब त्यो कुरामा चाहिँ। अब मेन चाहिँ अब तपाईँको फिल्मको बारेमा चाहिँ हामीले अब त्यही भने अब चोर भनेर चाहिँ हामीले दिपक राजगिरी दाईलाई चाहिँ पहिलेदेखि पनि कुरा यो चाहिँ भनेका छैनौँ। र भनेको भन्दा पनि जस्तै अब त्यो जुन चाहिँ मैले पहिला भनेको जुन चाहिँ गीत डम्मी गाएको कुराहरू थियो र त्यो चाहिँ ड्याडीले जुन चाहिँ लिरिक्स चेन्जको कुरा गर्नुभएको थियो, यो चाहिँ ड्याडी आफै पनि भिक्टिम हुनुहुन्थ्यो कि त्यो बेलामा चाहिँ, किन उहाँलाई पनि इन्फर्मेसनै थिएन। अब तपाईँको इन्फर्मेसन नभइकन कामहरू भयो भने चाहिँ it's obviously तपाईँ मेरो पर्सपेक्टिभबाट चाहिँ मलाई त थाहा छ, तर ड्याडीको पर्सपेक्टिभ ड्याडीले त हिज अननोन अबाउट एभ्रिथिङ क्या, केही कुरा पनि थाहा भएन। जस्तै अब यो गीतलाई दिने गीत दिने कुराहरू थाहा थियो, तर अब त्यो कुरा चाहिँ यो लिरिक्स यस्तो चेन्ज भएर आएको कुरा चाहिँ दाइलाई पनि थाहा थिएन क्या। त्यही भएर पनि ड्याडीले चाहिँ अब यो न्युजहरूमा चाहिँ भनिरहनु भएको थियो यो कुरा चाहिँ लिरिक्स चेन्ज भएको कुरा चाहिँ। अनि त्यही हो मेन। अब दर्शक जसले हेर्नु भएको छ, हाम्रो चाहिँ फिल्मसँग एकदमै पनि रेसिपी के पनि छैन। सो दिपक दाइलाई चाहिँ हामीले चोर भनेको पनि छैन। सो प्लिज यो कुरालाई चाहिँ हजुरहरूले पनि स्वीकारिदिनु होला र कुनै हाम्रो यो जुन चाहिँ दिपक दाईसँग हाम्रो एग्रिमेन्ट छ त्यो कुरा लगतै सकेपछि हाम्रो चाहिँ यो कुरा पनि क्लियर आउट हुन्छ भन्ने आशा गरेको छौँ।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
Farsi network हेर्नकै लागि।
अर्सी नेटवर्क हेर्नकै लागि।